आज मिति 2072 साल 9 महिना 4 गतेका दिन युवा संसदको बैठक औपचारिक रूपमा सुरु भएको घोषणा गर्दछु। हरेक वक्तालाई अर्थात् मान्य सांसदहरूलाई 5 मिनेटको समय दिइनेछ र उक्त समयमा तर्कसङ्गत व्यावहारिक राय दिनुपर्नेछ।
Thank you, Honorable Speaker, members of the Mock Youth Parliament. Very good morning to you all. Namaste. And then he explained to me that the idea was to do a mock parliament. And I thought this is a brilliant idea. So it's a very, very important role. And in my sense, the idea of coming with a mock parliament shows how Cheers Nepal.
सदस्यहरूको बहुमत भएकोले आजको काम कारबाही सुरु गर्न चाहन्छु।
सङ्घीयता चाहिन्छ चाहिँदैन नेपालको लागि, त्यसको बारेमा बोल्दैछु। हामी फेरि सङ्घीयतामा नै अड्केका छौँ। यो सम्पूर्ण प्रब्लमहरूको एउटा जिम्मेवारी भनेको सङ्घीयता नै हो। त्यही भएर म सङ्घीयताको विपक्षमा चाहिँ होइन।
म सङ्घीयताको पक्षधर र नेपाल एउटा त्यस्तो देश हो जहाँ आवेगपूर्ण क्रान्तिहरू हुन्छन्, तर त्यसको त्यति नै संयमपूर्ण र विवेकपूर्ण संयोजन हुँदैन। व्यक्तिको स्वार्थले गर्दा नेपालमा अहिलेको यो अवस्था भोग्नु परिरहेको छ र सङ्घीय नेपाल सङ्घीय राज्य प्रणालीमा जान अति आवश्यक छ। गरिब हुनुको कारण नै आम मान्छेहरू जसले आफ्नो व्यक्तिगत स्वार्थलाई राजनीतिसँग जोड्छन्।
जुन विकास क्षेत्रमा हामीले विभाजन गरेका छौँ, जुन सिस्टमलाई अहिले अपनाएको छौँ, त्यसको मुख्य उद्देश्य भनेकै शक्ति विकेन्द्रीकरण हो।
कुनै पनि चिज एउटा चलनको रूपमा आउँछ र एउटा वेभ नै ल्याएको छ भने त्यसलाई हामीले राम्रो भन्दैमा अथवा नराम्रो भन्दैमा फरक पर्दैन।
देश विकास नहुनु, देशको जनता सक्षम नभई कुनै प्रणाली नै काम नगर्नु, सङ्घीयता दुई किसिमको बन्नु, कमिङ टुगेदर र होल्डिङ टुगेदर। सातवटा प्रदेशमा सातवटै काठमाडौँ भएर मात्र देश विकास हुनु, ड्युअल फेडरलिजममा प्रदेशहरू कम्पिटेटिभ हुनुपर्ने, एक्सट्र्याक्टिभ इकोनोमीमा नेपाल प्रदेश भएकोले सङ्घीयताको आवश्यकता, नेपाल कल्चरल डाइभर्सिफाइड हुनु, त्यसैले सङ्घीयताको आवश्यकता, पहिला आफै विकास गर्नु अनि पछि मात्र सङ्घीयताको तर्फ लाग्नु।
अब यसको विपक्षमा हुन्न भन्ने मान्य सांसदहरूले हात उठाइदिनु होला। धन्यवाद।